इतना खुसी क्यों देता है, क्यों देता है। यस्तो नेपालले जितेको समयलाई कुर्न पनि, जित्दा पनि यस्तो धेरै खुसी लाग्ने रहेछ क्या है। भनिसकेपछि हामीले जित्न बिर्सिसकेको रहेछ, क्रिकेट खेलेर हामीले जित्न बिर्सिसकेको जस्तो लाग्यो मलाई। 165 दिनपछि एसिसी प्रिमियर कप जो सेमिफाइनल युएईसँग हारेको थियो, त्यसपछि वर्ल्ड कपमा म्याच खेल्यो युएईसँग, हङकङसँग, अनि त्यसपछि वर्ल्ड कपमा बङ्गलादेश, साउथ अफ्रिका, नेदरल्यान्ड, अनि त्यसपछि फेरि यो क्यानाडा सिरिजमा लगातार 3वटा 50 ओभरको गेम, अनि फेरि हिजो क्यानाडासँग हारेर आज ओमनसँग चाहिँ एकदमै वान साइडेड डोमिनेट गरेर क्रिकेट खेल्यो। फर्स्टमा ओपनिङ आरिफ र अनिल आइसकेपछि अनिलको तुफानी ब्याटिङ स्टार्टिङ, अनि फेरि बिचमा मल्लको पार्टनरसिप, अनि फेरि गुलसन झाको ताबडतोड 17 बलमा 40 रन, अनि फेरि कुशल भुर्तेलले अर्को एन्डबाट, अनि फेरि दिपेन्द्र सिंह ऐरीको बवाले, त्यो दिपेन्द्र सिंह ऐरीको रनले गर्दै हारजित हुने मार्जिन चाहिँ धेरै छुट्टियो के। दिपेन्द्र सिंह ऐरीको त्यो लास्ट ओभरको रन 20 रन नहानेको भए चाहिँ, 3वटा छक्का नलागेको भए चाहिँ गेम हारजित हारजित ढपल ढपल लास्ट ओभरसम्म जान्थ्यो, ओमन लास्ट ओभरसम्म जान्थ्यो। तर त्यो 20 रन लास्ट ओभरमा सट्टै तानिदिइसकेपछि 170 क्रस भइसकेपछि चाहिँ सेकेन्ड इनिङमा ओमन लगभग गेमबाट बाहिरिसकेको थियो। अनि त्यसपछि फेरि अगाडिबाट फर्स्टबाट करण केसीले विकेट पाउन थाल्यो, अनि पावर प्लेमा ढाँसको ढुस विकेट गइसकेपछि त अनि त्यसपछि त फेरि गुलसन आउँछ, विकेट निकाल्छ, अनि गेमबाट लगभग ओमनलाई बाहिर बाहिर सेकेन्ड इनिङमा त बाहिर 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 बनाइदियो। तर बाहिर बनाइदियो, खत्रै मजा आयो। आजको क्रिकेटबाट चाहिँ धेरै पोजिटिभ पक्षहरू थियो। तर यस्तै हिजोको क्रिकेटमा पनि धेरै पोजिटिभ पक्ष थियो। हिजोको क्रिकेट पनि 120 रन हामीले जितिसकेको थियो, तर हामीले चेस गरिएन। हाम्रो ब्याटिङ स्ट्रङ छ, हाम्रो केटाहरूले रन बनाउन सक्छ। अनिल शाहले अगाडि ओपनिङ पावर प्लेको सदुपयोग गर्न सक्छ। कुशल भुर्तेल पहिल्यैदेखि स्थानीय लिगहरूमा पछाडि 5-6 नम्बरमा 7 नम्बरमा आएर ब्याटिङ गरिरहेको छ। दिपेन्द्र सिंह ऐरीले थोरै बलमा धेरै रन हान्न सक्छ। गुलसन झा भनेको एकदम विश्वासिलो बलिङ दिउँ, ब्याटिङ दिउँ। करण केसी थोरै बल खेलेर धेरै रन सन्दीप लामिछाने बनाउन सक्छ। तर हाम्रो प्लेयरहरूलाई एउटा बुस्ट हुनको लागि एउटा मिलेको थिएन पिकअप लाइन। अब चाहिँ पिकअप लाइन केटाहरूले पायो। अब पर्सि हुने क्यानाडासँगको गेम र लास्ट ओमनलाई चाहिँ अब चाहिँ गर्न दिँदैनन्। हामीले इक्जाम्पल हेरौँ, युएईबाट आज 245 रन हान्यो कि जब नामिबिया जस्तो टिमलाई 245 हान्यो। यता आयरल्यान्डले साउथ अफ्रिका जस्तो टिमलाई जो वर्ल्ड कप फाइनलिस्ट हो त्यस्तो टिमलाई 10 रनले जित्यो, 195 हान्यो, आधारले 100 हानिदियो। भनिसकेपछि नेपालले आजको गेम चाहिँ आजको जस्तै ब्याटिङ छ क्या नेपालको, 120 रन हान्नलाई डराएर खेलिरहेको छ। अनि फर्स्ट ब्याटिङ भइसकेपछि दिमागमा टार्गेट सेट छैन, अनि त्यसपछि त रन हान्नु त सक्छ, आएको बललाई रन बनाउनु त सक्छ, उसलाई पनि थाहा छ। तर पहिले दिमागमा के छ भन्दा 114 रनै हान्ने हो साउथ अफ्रिकालाई भन्ने भइसकेपछि सुरुबाटै टेस्ट म्याच खेलिरहेको छ क्या। त्यो हुनाले आजको चाहिँ यस्तो खुसी लाग्यो धेरै। अब after long time lovely bowling, lovely batting. Bowling त हिजोको पनि बवालै थियो, बवालै थियो, बवालै थियो। हिजो 100% जितिन्छ भनेर बसेको, हिजो जित निस्किएन। त्यही भएर लास्ट एन्डमा गएर भिडियो पनि बनाउने मन लागेन। हिजो बोलिङ हेर्दाखेरि लामिछाने दिप्पीको, करणको 4 ओभरमा 20 रन दिइरह, सोमपालले 3 विकेट पाइरहेछ, सन्दीपले 3 विकेट पाइरहेको छ, दिप्पीले 4 ओभरमा 11 रन दिइरहेको छ। बवालै थियो क्यानाडासँग बोलिङ पनि, तर आज ओमनलाई जित्यो, एउटा राम्रो प्रतिद्वन्द्वी हो ओमन पनि। अब चाहिँ पिक पायो। 165 भनिसकेपछि म्याक्सिमम् 15, 5 तिया 15, 5.5 महिना, कम्तीमा 6 महिनापछि जित निकालेको छ। अब चाहिँ अब आगामी दिनहरूमा अब यो ट्राई सिरिजमा चाहिँ राम्रो पर्फर्मेन्सको आशा गरेका छौँ। गुलसन झा किप रकिङ, बवाले गुलसन झा, बवाले ब्याटिङ, बवाले बोलिङ, अलराउन्डिङ पर्फर्मेन्स गुलसन झाको। अनि त्यसै गरी दिपेन्द्र सिंह ऐरी त्यस्तै, कुशल भुर्तेल बोलिङ ब्याटिङ त्यस्तै बवाले है। हाम्रो खेलाडीलाई आलोचना गर्नुभन्दा पनि खेलाडीहरूबाट पर्फर्मेन्स चाहिँ निस्किन्छ क्या, निकाल्न सक्ने हो भने चाहिँ। कुशल मल्ल मात्र T20 specialist होइन क्या, कुशल मल्ल मात्र होइन, अनिल शाहलाई अगाडि खेलाएर कुशल भुर्तेललाई पछाडि खेल्दा बित्तिकै दुई ब्याट्सम्यानबाटै रन आयो र कुशल भुर्तेलले बोलिङ पनि राम्रो गर्यो क्या। कुशल भुर्तेललाई अगाडि अनिललाई पछाडि राखेको भए आज दुईवटैबाट रन आउँथेन। अनि त्यसपछि ओपनिङ नचल्दा बित्तिकै फेरि ब्याटिङ कोल्याप्स भइहाल्छ। आज दुईवटैले 27-20, 27-25 हाने दुईवटैले। अनि 50 रन दुईवटा ओपनरले हानिसकेपछि त पछाडिको 1 नम्बर, 3 नम्बर, 4 नम्बर, 5 नम्बर, 6 नम्बर, नेपालको 11 नम्बर कसले ब्याटिङ गर्छ भनिसकेपछि के काम भयो त पछाडिको रन त अब्सोल्युटली बनाउने नै हो। त्यो भएर अनि कुशल भुर्तेलको भित्र बाहिर गर्ने बललाई अलिकति रिस्क छ क्या। उसको ओपनिङ बल सुरुमा स्विङ हुँदा अझ दाब्रे हाते बोलर खलिम सेना यिनीहरूले चाहिँ निकाल्न सक्थ्यो, तर भुर्तेल नजानु नै एकदम ठिक छ। आज चाहिँ मजा आयो, मजा आयो टिम नेपाल।